हैन, पत्ता लागिसकेको भए पनि जीबी राई अब लुके फेरि। रवि लामिछानेले कर्जा लिएको प्रमाणित हुन्छ भने दण्डित हुनुपर्छ, स्वयं रवि लामिछानेले भनिराखेको अवस्था छ। यदि म दोषी ठहर्छु भने म दण्डित हुनुपर्छ, म दण्ड भोग्न तयार छु, रवि लामिछानेले भनिरहेको अवस्था छ। गृहमन्त्रीको हैसियतबाट त्यस्ता आरोप लगाइसकेपछि त्यस्ता पात्र संसदभित्र छन् भने त्यस्ता पात्रलाई नाङ्गे झार पार्नुपर्छ, खुलासा गर्नुपर्छ, उनीहरूलाई कारबाहीको डन्डा बर्साउनुपर्छ भन्ने दबाब पनि रवि लामिछानेमाथि परिराखेको छ। स्वाभाविक पनि हो। रवि लामिछानेले जब जानकारी छ भने कुनै अपराध कर्म गरेको पात्र संसदभित्र छ भने त्यस्तो पात्रलाई राज्यले आफ्नो कानुनको कब्जामा लिन ढिलाइ गर्न हुँदैन। गगन थापाजीका मानिसहरू, उहाँ निकटका मानिसहरू अख्तियारमा उहाँको विरुद्धमा उजुरी गर्ने राजकुमार तिमिल्सिनालाई उहाँले निवेदन फिर्ता गर्नको निम्ति, दबाब दिलाउनको निम्ति पठाउनु भएको छ भन्ने कुरा स्वयं राजकुमार तिमिल्सिनाले खुलासा गर्नुभएको छ। न्यायाधीशकै विरुद्ध उजुरी जान सक्छ, प्रधानमन्त्री प्रचण्डका विरुद्ध उजुरी जान सक्छ, नेपाली काङ्ग्रेसका सभापतिका विरुद्ध उजुरी जान सक्छ, एमालेका अध्यक्ष केपी ओलीका विरुद्ध उजुरी जान सक्छ। जो सुकै पात्र होस्, जसको सुकै विरुद्ध पनि उजुरी जान सक्छ यदि बदलाको भावनाका साथ अगाडि बढ्न खोज्ने हो भने। उहाँले मुखले मात्र भनेर गन्तव्य स्पष्ट हुँदैन। हामीले देखिरहेका छैनौँ, हामीले उहाँको गन्तव्य कता हो भन्ने कुरो प्रष्ट बुझिरहेका छैनौँ। मानिसहरूमा एउटा भ्रम सिर्जना हुन लागिरहेछ कि रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य पुराना राजनीतिक पार्टीका नेताहरूको गन्तव्य जता थियो त्यतैतिर मुखरित छ, त्यतैतिर गन्तव्य देखिँदैछ। भागबण्डामा सहमत हुने, भ्रष्टाचार विरुद्धको शक्तिशाली आयोग गठन गरौँ भन्ने कुरामा पुराना राजनीतिक दलका नेताहरूले असहमति जनाउँदाखेरि त्यसैमा घिसारिनुपर्ने परिस्थिति किन भइरहेछ त? यो केपी ओलीलाई बजाउन मन लागेन, उहाँ आफ्नो आफ्नो खालको आफ्नै तरिकाको प्रचार गर्न रमाउने मान्छे हुनुहुन्छ उहाँ। तथापि केपी ओलीमा केही भिजनहरू छन्, नभएको होइन, केपी ओली पनि भिजन भएको मान्छे हो, तर उहाँ बहकिनुहुन्छ भन्ने कुरा तमाम घटनाक्रमहरूले स्पष्ट गर्छन्। घन्टी बजाइदिनुहोस् हजुर, बजाइदिनु पर्यो। केही प्रसाद खान दिन्छन् भने खाइदिनु पर्यो प्रसाद। अब उहाँ चाहिँ गएर अब त्यहाँ रमाइलो लाग्यो उहाँलाई, एउटा तानमा गएर बसिदिनु भयो। गाँजाको त्यो कपडा उत्पादन गर्ने जो देखाइयो, गाँजाका उत्पादनहरू जुत्ता सुत्ता के के कोटसोट के के देखाइएका थिए ती अवलोकन गर्नुभयो सबै नेताहरूले। त्यो एउटा नयाँ शैलीको एउटा प्रचार पनि देखायो राष्ट्रिय स्वतन्त्र पार्टीले, ताकि अहिलेसम्म अरू राजनीतिक दलहरूले आयोजना गर्ने आफ्नो स्थापना दिवसमा यस्तो कार्यक्रमहरू देखाइएको थिएन। र नेपाली काङ्ग्रेसका सांसदहरूले बोले नि त, उनीहरूले त आफ्नो मनसाय के हो, त्यो समितिको मनसाय के हो भनेपछि रवि लामिछानेले नैतिक आधारमा राजीनामा गरून् भन्ने दबाब हो यो हाम्रो। यो दबाब नैतिकताकै आधारमा उनले राजीनामा गर्नुपर्छ अब भनेर पनि आए। नबोलाएर त विनोद चौधरी पनि गएका होइनन् होला। त गगन थापालाई विनोद चौधरीलाई बोलाउने, गगन थापालाई नबोलाउने पक्कै भएन। किन जानु भएन? अथवा गएर गोप्य तरिकाले भेटघाट गरेर निस्किनु भयो कि, मिडियाले हाइलाइट नगरे हो कि, नदेखिएको हो कि, टेलिफोनबाटै बधाई सन्देश दिनुभयो कि उहाँले? अब त्यो जान्ने कुरा भएन। जान त म पनि त गइनँ, मलाई बोलाउनु भएको थिएन, म गइनँ। त्यो रवि लामिछाने विरुद्धको प्रमाण मसँग छ भनेर उहाँ चिच्याउनु भएको थियो। उहाँकै विरुद्धमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। एकजना राजकुमार तिमिल्सिना नाम गरेका नागरिकले आफै खुलासा गर्नुभएको छ कि मैले गगन थापाको विरुद्धमा 50औं करोड रुपियाँ हिनामिना गरेको भनेर उहाँको विरुद्धमा प्रमाणसहित उजुरी दर्ता गराएको कुरो बाहिर आइराखेको छ। कस्तो संयोग पर्या हो यो? गजबको संयोग हो। गजबको संयोग मात्रै होइन कि यो आश्चर्यजनक हो। यो एउटै दिन कसरी पर्यो यो? रवि लामिछानेलाई बधाई दिनको लागि नेपालका सबै शीर्ष भनिएका राजनीतिक दलका शीर्ष नेताहरू, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू, अझ यसरी भनौँ, सबैको घुइँचो लाग्यो। शेरबहादुर देउवा त्यहीँ देखिनुभयो, केपी ओली त्यहीँ देखिनुभयो, प्रचण्ड त्यहीँ देखिनुभयो, माधव नेपाल त्यहीँ देखिनुभयो, डाक्टर बाबुराम भट्टराई त्यहीँ देखिनुभयो,
नेपालको अर्बपति विनोद चौधरी।
अब नेपालको अर्बपति विनोद चौधरी त्यहीँ देखिए। अब रवि लामिछानेको राजीनामा संसदभित्र माग्ने, रवि लामिछाने विरुद्ध छानबिन गर्नुपर्छ भनेर चर्को स्वरमा आवाज उठाउने नेपाली काङ्ग्रेसका नेता रमेश लेखक त्यहीँ देखिनुभयो, रामहरि खतिवडा त्यहीँ देखिनुभयो। अनौठो मान्नुपर्छ, यो अनौठो नै हो। र सबै नेताहरूले रवि लामिछानेलाई बधाई दिएका थिए, शुभकामना दिएका थिए, तपाईँको प्रगति होस् भनिरहेका थिए। तर उता फेरि हिजोकै दिन असार 7 गते सर्वोच्च अदालतमा रवि लामिछानेलाई पदमुक्त गर्नु पर्यो, यो सहकारी ठग, यसले सहकारी ठगीको काम गरेको छ, यस्तो ठग मान्छेलाई गृहमन्त्रीको जिम्मेवारीमा रहेर काम गर्न दिनु हुँदैन, नैतिकताको कारणबाट पनि उसले राजीनामा गर्नुपर्छ, यस्ता खालका प्रश्नहरू रवि लामिछानेको विरुद्धमा उठेका थिए। त न्यायाधीशहरू दुईजना बेन्चमा हुनुहुन्थ्यो, सपना प्रधान मल्ल र सारङ्गा सुवेदी, दुवैजना महिला हुनुहुन्छ। दुईजना महिला न्यायाधीशहरूको इजलासमा गम्भीर रूपले बहस चलेको छ। अब यो बहसलाई निरन्तरता दिँदै न्यायाधीशहरूले असार 18 गते अर्को पेशी तोक्नु भएको छ। अब त्यो पेशीसम्म रवि लामिछाने विरुद्धको प्रमाण जुटाउने आधार रवि लामिछानेका विरुद्ध बहसमा लामबद्ध भएका वकिलहरूको निम्ति अवसर छ। मैले धेरै पहिलेदेखि भन्दै आइराखेको छु, रवि लामिछानेका विरुद्धमा जे जति प्रमाण छ जुटाउनुहोस्। अब आज त अझ म के भन्छु भनेपछि रवि लामिछानेलाई बधाई दिन गएका नेपाली काङ्ग्रेसका नेताहरू जसले रवि लामिछानेलाई पदच्युत गर्नै चाहेका छन्, रामहरि खतिवडा, रमेश लेखक, शेरबहादुर देउवा, विनोद चौधरी लगायतका सबै नेताहरू रवि लामिछाने विरुद्धको के छ तपाईहरूसँग प्रमाण, त्यो जुटाउनुहोस्, सर्वोच्च अदालतमा पेश गर्नुहोस्। असारको 18 गतेसम्म तपाईहरूले म्याद पाउनु भएको छ। जे जे छन्, यति लामो अवधिसम्म संसद अवरोध गर्नुभयो, राज्यको ढुकुटी सिद्ध्याउनु भयो, देशको समय बर्बाद गर्नुभयो, संसदको समय बर्बाद गर्नुभयो, विधेयकहरू निर्माण हुन सक्थे, देशको समस्याबारेमा गम्भीर रूपमा छलफल हुन सक्थ्यो, जनताका समस्याहरू विकराल बन्दै गइरहेका छन्, ती समस्याहरूबारेमा छलफल गर्न सक्नुहुन्थ्यो। वित्तीय क्षेत्रमा जनता लुटिएका छन्, शिक्षा क्षेत्रमा जनता लुटिएका छन्, स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्, खाद्यान्न सङ्कटबाट देश गुज्रिरहेको छ, जनता पीडित भइरहेका छन्, बाहिर मुलुकबाट खाद्यान्न आयात गरेर देशले गुजारा चलाउनु परिरहेको छ, उपभोग्य वस्तुहरूको अभाव देशले झेल्नु परिरहेको छ, बाहिर देशबाट उपभोग्य वस्तु आयात गरेर गुजारा चलाउनु परिरहेको छ, नजिकै आइरहेको छ बाढीको प्रकोप सम्भावना। त्यो बाढीको प्रकोपबाट जनतालाई कसरी बचाउने, कसरी संरक्षण गर्ने जनताको, यी यावत विषयहरू लगायत खेतीको समय नजिक आइरहेको छ, जनतालाई रासायनिक मल बिउ बिजनको अभाव हुन नपाओस्, यी सबै विषयहरूमा गम्भीर छलफल गर्नुपर्ने संसद हो। त्यो संसदमा यी विषयहरूमा छलफल हुनुपर्ने थियो, तर नेपाली काङ्ग्रेसको लगातार एउटै विषयको नारा अगाडि बढिरह्यो कि रवि लामिछानेले राजीनामा दिनु पर्यो। त्यसकारण अब रवि लामिछानेले के कारणले राजीनामा दिनुपर्ने हो त्यो सर्वोच्च अदालतले माग गरिरहेको छ, ल्याउनुहोस् प्रमाण। रवि लामिछानेले सहकारीको रकम अपचलन गर्यो, हजारौं नेपाली नागरिकहरूको निक्षेप गरेको रकम रवि लामिछानेले आफूले व्यक्तिगत रूपमा पनि कर्जा लियो, उसले प्रबन्ध निर्देशकको जिम्मेवारीमा काम गरेको गोर्खा मिडिया प्रारीमा पनि रकम आयो। त्यसकारण यस्तो सहकारीको रकम अपचलन गर्ने व्यक्तिलाई गृहमन्त्रीको जिम्मेवारीमा राख्न हुँदैन, त्यो छानबिन गरेर यसलाई दण्डित गर्नुपर्छ भन्नेहरूले अब पेश गर्नु पर्यो नि त प्रमाण।
तर नेपाली काङ्ग्रेसका त्यत्रा नेताहरू उपस्थित भएको ठाउँमा नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाको उपस्थिति नहुनु, यसले चाहिँ के सङ्केत गरेको छ?
अब खोइ अब त्यो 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 मैले जानकारी पाइनँ। अब गगन थापा विभिन्न कारणले अनुपस्थित भएको पनि हुनसक्छ। किनभने गगन थापालाई एउटा कुरा त निम्तो नपठाएको पनि हुनसक्छ। अब राम्ररी खतिवडालाई म
होइन न, सर्वोच्च अदालतमै उसले जुन रोस्टममा यी प्रमाण भनेर देखाएका थिए त्यही प्रमाण
आउँदैछु। गगन थापाले सर्वोच्च अदालतमा होइन, संसदमा हो त्यो रवि लामिछाने विरुद्धको प्रमाण मसँग छ भनेर उहाँ चिच्याउनु भएको थियो। उहाँकै विरुद्धमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। एकजना राजकुमार तिमिल्सिना नाम गरेका नागरिकले आफै खुलासा गर्नुभएको छ कि मैले गगन थापाको विरुद्धमा पचासौँ करोड रुपियाँ हिनामिना गरेको भनेर उहाँको विरुद्धमा प्रमाणसहित उजुरी दर्ता गराएको कुरो बाहिर आइराखेको छ। त्यस कारणले पनि गगन थापाजी नपुगेको हुनसक्छ। गगन थापाजीप्रति अहिले सामाजिक सञ्जाल आक्रामक बनिरहेको छ। सामाजिक सञ्जाल जो रवि लामिछानेको पक्षमा समर्पित भइराखेको छ, रवि लामिछानेलाई उत्साहित गराइराखेको छ अथवा रवि लामिछानेको बचाउमा खिर्लिप्पै उत्रिएको छ, त्यो सामाजिक सञ्जाल गगन थापाको विरुद्धमा आक्रामक बनिएको छ फेरि।
के
त्यसकारण त्यो सामाजिक सञ्जालको झटारो रवि लामिछानेको पार्टी कार्यालयमा पुग्दाखेरि पो हुने हो कि, त्यो त्रास पनि हुनसक्छ गगन थापाजीमा, त्यस कारण पनि जानु भएन कि, त्यो हुनसक्छ नि त।
त्यो भयले नआउनु?
किन जानु भएन भन्ने कुरो अब कि त रवि लामिछानेलाई थोरै थाहा होला, कि त गगन थापा निम्तै गएन भन्ने त मलाई लाग्दैन। किनभने विनोद चौधरी जो रवि लामिछानेले गृह मन्त्रालय मार्फतबाट कारवाही नै अगाडि बढाउनु भयो, उहाँले बयान नै लिन लगाउनु भयो, सिआइबीलाई खटाउनु भयो। अब रवि लामिछानेले प्रतिशोधको भावना लियो अथवा स्टन्टबाजी गर्यो भनेर स्वयं विनोद चौधरीले आरोप लगाउनु भएको थियो
स्टन्टबाजीहरूलाई मेरो क्लिन चिटको प्रमाण देखाउनु पर्दैन।
भनेर विनोद चौधरी बोल्नु भएको थियो। ती पात्र पनि त्यहाँ उपस्थित भएको अवस्था थियो। भनेपछि नबोलाएर त विनोद चौधरी पनि गएका होइनन् होला। त गगन थापालाई विनोद चौधरीलाई बोलाउने, गगन थापालाई नबोलाउने पक्कै भएन। किन जानु भएन? अथवा गएर गोप्य तरिकाले भेटघाट गरेर निस्किनुभयो कि, मिडियाले हाइलाइट नगरे हो कि, नदेखिएको हो कि, टेलिफोनबाटै बधाई सन्देश दिनुभयो कि उहाँले? अब त्यो जान्ने कुरा भएन। जान त म पनि त गइनँ, मलाई बोलाउनु भएको थिएन, म गइनँ। नबोलाएर जानुपर्ने बाध्यता त हुँदैन कसैलाई।
गगन थापाजी विरुद्ध अख्तियारमा अनुसन्धान भइरहेको बेला अहिले गगन थापाजीले होइन यो ममाथि गलत आरोप लागेको हो भन्ने जस्तो कुराहरू नबोल्दा चाहिँ अलिकति शङ्काको दृष्टिकोण चाहिँ
स्वाभाविक रूपमा शङ्का उठ्छ। जसरी रवि लामिछानेले आफू विरुद्ध लागेको आरोपको खण्डन ठाउँ ठाउँमा गर्नुभयो, पत्रकार सम्मेलन गरेरै गर्नुभयो, संसदको रोस्टरमा उभिएरै गर्नुभयो, जता पनि जोसँग पनि बोल्ने बेलामा कसैसँग टेलिफोनमा संवाद गर्दा पनि उहाँले खण्डन गर्नुभयो, मसँगै टेलिफोनमा संवाद गर्दा पनि उहाँले स्पष्ट रूपमा सहकारीको रकम मैले अपचलन गरेको छैन भनेर दृढताका साथ आफूलाई प्रस्तुत गर्नुभयो। तर गगन थापाले आफू मौनता देखाइरहनु भएको छ। यो मौनताले उहाँमाथि थप प्रश्नहरू त पक्कै पनि उब्जाउँछ, किनभने गगन थापाले आफ्नो निर्दोषिताको प्रमाण दिनको लागि प्रतिवाद पनि जरुरी हुन्छ। आफूमाथि लाग्दै आउन खोजेका जो आरोपहरू छन् सञ्चार माध्यमहरूमा व्यापक चर्चाको विषय भइसक्यो, अख्तियारमा दर्तै भइसकेको छ। अझ सुनिन्छ गगन थापाजीका मानिसहरू, उहाँ निकटका मानिसहरू अख्तियारमा उहाँको विरुद्धमा उजुरी गर्ने राजकुमार तिमिल्सिनालाई उहाँले निवेदन फिर्ता गर्नको निम्ति, दबाब दिलाउनको निम्ति पठाउनु भएको छ भन्ने कुरा स्वयं राजकुमार तिमिल्सिनाले खुलासा गर्नुभएको छ।
दबावै सिर्जना भएको अरे।
दबाब सिर्जना, प्रलोभन, दुनियाँभरिका कुरा आइरहेछन्। उहाँहरूले यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छ भनेर उहाँले त मसँग टेलिफोनकै संवादका क्रममा पनि भन्नुभयो।
यसले त गगन थापा डामिएकै पुष्टि पनि त गर्यो त एक किसिमले।
आउँछ उहाँमाथि आइराखेका। अब रवि लामिछानेले संसदको रोस्टरमा उभिएर पनि बोल्नु भएको थियो, नाम नलिए पनि कोही महामन्त्री मन्त्री जो भए पनि भन्ने सङ्केत गर्नुभएको थियो। अझ संसदभित्रबाट देशको सूचना बेचेको सम्मका आरोप पनि केही व्यक्तिहरू छन् हाम्रो अहिले संसदभित्रै हुनुहुन्छ भन्ने कुरो पनि रवि लामिछानेले खुलासा गर्नुभएको थियो। तथापि गृहमन्त्रीको हैसियतबाट त्यस्ता आरोप लगाइसकेपछि त्यस्ता पात्र संसदभित्र छन् भने त्यस्ता पात्रलाई नाङ्गे झार पार्नुपर्छ, खुलासा गर्नुपर्छ, उनीहरूलाई कारबाहीको डन्डा बर्साउनुपर्छ भन्ने दबाब पनि रवि लामिछानेमाथि परिराखेको छ। स्वाभाविक पनि हो। रवि लामिछानेले जब जानकारी छ भने कुनै अपराध कर्म गरेको पात्र संसदभित्र छ भने त्यस्तो पात्रलाई राज्यले आफ्नो कानुनको कब्जामा लिन ढिलाइ गर्न हुँदैन, दण्डित गर्नुपर्छ। गृहमन्त्रीले बोल्ने होइन के, मैले बारम्बार भनिरहेको छु, गृहमन्त्रीले बोलेर आफ्नो समय खराब गर्ने होइन
अहिले त खास गरी रवि लामिछानेले जे कुरा बोले त्यो कुरा त आलोचनाको रूपमा आलोचना भइरहेको छ। अब जस्तै एक किसिमले हेर्ने हो भने जीबी राईको फेला पर्यो भन्ने लोकेसन
हो। अब जीबी राई फेला परे, जीबी राईको लोकेसन हामीलाई जानकारी भइसक्यो, उहाँ कहाँ लुकेर बस्नु भएको छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो भन्ने पत्रकारहरू सामु उहाँ बोलेको कुरा व्यापक भइसक्यो।
ट्र्याक भयो,
त यस्तो खालको प्रस्तुतिबाट रवि लामिछानेजी स्वयं आलोचित भइरहेको अवस्था छ। अब एकातिर उहाँमाथि प्रश्न उठिरहेछ सर्वोच्च अदालतमा, न्यायाधीशहरू गम्भीर बनिरहेको अवस्था देखिन्छ। न्यायाधीशहरूले बहसलाई निरन्तरता दिनु र बहसको मिति निर्धारण गर्नुले स्पष्ट गर्छ कि मुद्दाको जटिलतालाई न्यायाधीशहरूले महत्त्व दिएका छन्, जटिल नै ठानिरहेका छन्। प्रमाणहरू जो छन् भनेर दाबी गरिएको छ, सञ्चार माध्यमहरूले लगातार समाचारहरू प्रकाशन गरिरहेको अवस्था हो।
के आधारमा समाचार प्रकाशन गर्यो भन्ने कुरा पनि उठिरहेको छ अहिले।
त्यसले म आउँदैछु त्यसले गर्दाखेरि न्यायाधीशहरूमाथि पनि एउटा दबाब प्रभाव पनि पर्छ। मिडियाहरूबाट आउने दबाब, सडकबाट आउने दबाब, सामाजिक सञ्जालबाट आउने दबाब, तथापि न्यायाधीशहरू कुनै पनि दबाबमा पर्न हुन्न, दबाब मुक्त भएर न्याय गर्नुपर्छ। यो न्यायिक मान्यता हो, सर्वमान्य न्यायको मान्यता हो। त्यो मान्यताभित्र रहेर न्यायाधीशहरूले न्याय निरूपण गर्लान् भनेर आशा त गर्नै पर्छ हामीले। तर सामान्य रूपमा दबाब त पर्छ, जसलाई पनि सामाजिक सञ्जालको दबाब पर्छ, मिडियाको दबाब पर्छ, सडकको जुलुसहरूको नाराबाजीहरूको दबाब पनि पर्न सक्छ। घरभित्र बसेको मानिसलाई त दबाब पर्छ भने कुनै मुद्दाको न्याय निरूपण गर्न बसेको न्यायाधीशलाई दबाब नपर्ने कुरो हुँदैन। न्यायाधीशहरूले प्रमाणलाई आधार बनाएर निर्णय गर्ने हो, दबाबलाई होइन। प्रमाण के छन्? बारम्बार रवि लामिछानेले बोलिराखेका कुरो स्पष्ट रूपमा आइराखेको छ। मैले कुनै पनि सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको छैन। मैले कर्जा प्राप्त गर्नको निम्ति मेरो यो धितो राखेको छु भनेर कुनै धितो दिएको छैन र मैले कतैबाट कर्जा बुझिलिएँ भनेर मैले कतै दस्तखत गरेको छैन। मेरो केवाइसी फारम मैले भरेको छैन। यसमा रवि लामिछानेको अडान के हो त? यो अडानका बीच पनि यदि रवि लामिछानेका विरुद्ध उजुरी पर्छ, कुनै प्रहरी कार्यालयमा कुनै अमुक व्यक्तिले उजुरी गर्यो, जस्तो हनुमान ढोकामा पनि, हनुमान ढोका भन्नाले टेकु जिल्ला प्रहरी कार्यालय काठमाडौँमा पनि एउटा उजुरी हुलाकबाट गयो भन्ने कुरा सुनिएको छ। कुनै पनि व्यक्तिले एउटा सनकको भरमा उजुरी गर्छ, त्यो उजुरीकै भरमा अभियुक्त कायम गर्न मिल्छ कि मिल्दैन?
उजुरी त जसलाई पनि लाउन मिल्यो नि।
जसलाई पनि मिल्यो। न्यायाधीशकै विरुद्ध उजुरी जान सक्छ, प्रधानमन्त्री प्रचण्डका विरुद्ध उजुरी जान सक्छ, नेपाली काङ्ग्रेसका सभापतिका विरुद्ध उजुरी जान सक्छ, एमालेका अध्यक्ष केपी ओलीका विरुद्ध उजुरी जान सक्छ। जो सुकै पात्र होस्, जसको सुकै विरुद्ध पनि उजुरी जान सक्छ यदि बदलाको भावनाका साथ अगाडि बढ्न खोज्ने हो भने। यही प्रवृत्ति देखा परेको छ रवि लामिछानेको हकमा पनि। रवि लामिछानेले कर्जा लिएको प्रमाणित हुन्छ भने दण्डित हुनुपर्छ, स्वयं रवि लामिछानेले भनिराखेको अवस्था छ। यदि म दोषी ठहर्छु भने म दण्डित हुनुपर्छ, म दण्ड भोग्न तयार छु, रवि लामिछानेले भनिरहेको अवस्था छ। यस्तो अभिव्यक्ति रवि लामिछानेबाट किन आइरहेको छ त? त्यसकारण हामी कामना गरौँ रवि लामिछाने निर्दोष छन्, निर्दोषिताको प्रमाणपत्र, निर्दोषिताको क्लिन चिट रवि लामिछानेले पाउलान् र मान्याधिवक्ताले रवि लामिछानेको विरुद्धमा कतै पनि उजुरी परेको पाइएन भनेर एउटा निवेदन परेपछि त्यो निवेदनको जवाफ स्वरूप दिए, त्यसलाई क्लिन चिट दिन मिल्दैन थियो मान्य अधिवक्ताको कार्यालयले भनेर पनि प्रश्न उठाइएको छ। कुनै निवेदकले मैले भनौँ, म व्यक्तिगत रूपमा मैले मेरो विरुद्धमा देशभरिका सरकारी वकिल कार्यालयहरूमा निवेदन मेरो विरुद्धमा जाहेरी परेको छ कि छैन कुनै यो ठाउँको सन्दर्भमा भनेर मैले कुनै ठाउँै तोकेर निवेदन दिएर त्यो जानकारी माग गर्छु भनेपछि मान्य अधिवक्ता कार्यालयले मलाई जानकारी गराउनु कुनै ठुलो कुरो होइन, त्यो सामान्य कुरो हो त्यो।
रवि लामिछानेले त थुप्रै कुरा बोलेका छन् बोल्न त, तर जनतामा के एउटा कुरा चाहिँ खुल्दुली भइरहेको छ भन्दाखेरि रवि लामिछानेले सिंहको मुटु चाहिन्छ फाइलहरू खोल्न, तिनवटा फाइल खोल्यो भने अब सब नेताहरू जेल जान्छन् भन्ने जस्ता कुरा गरेका थिए। अब त्यो गृहमन्त्रीले चाहिँ अब कहिले खोल्लान् यो फाइल भन्ने चाहिँ जनतामा खुल्दुली भइरहेको छ।
अनि यो विषयमा मैले धेरै पटक चर्चा गरिसकेको छु कि रवि लामिछानेले त्यो तीनवटा फाइल कहिले खोल्ने। मैले मात्र होइन, सामाजिक सञ्जालबाट रवि लामिछानेजीलाई व्यापक दबाब परिरहेछ। सामाजिक सञ्जाल भनेको रवि लामिछानेप्रतिको समर्पित जनसमूह हो, रवि लामिछानेको जनमत हो, मतदाताहरू हुन् रवि लामिछानेका, रवि लामिछानेका कार्यकर्ताहरू हुन्। त्यो रूपमा पनि बुझ्न जरुरी हुन्छ। रवि लामिछानेले आफ्नै कार्यकर्ताहरूबाट आइरहेको दबाब हो यो। पार्टीको केन्द्रीय कमिटी बैठक चलिरहेको छ। केन्द्रीय कमिटीको बैठकले पनि गम्भीरतापूर्वक पक्कै पनि लेला यसलाई। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेले नेतृत्व गरेको पार्टी हो। त्यो पार्टीभित्र रवि लामिछाने जत्तिकै क्लिन चिट भएका मानिसहरू छन्, रवि लामिछाने जत्तिकै लोकप्रिय व्यक्तिहरू छन् भन्ने आम जनमानसमा परेको छ। केही विवादित व्यक्तिहरू पनि घुसिया छन् कि भन्ने आशंका पनि जनमानसले नगरेको होइन, गरिराखेको छ। तर रवि लामिछानेप्रतिको जो विश्वास हो त्यो विश्वास रवि लामिछानेले बुझ्नुपर्छ। पार्टीको तर्फबाट एउटा मार्गनिर्देश देखाउनुपर्छ। सबभन्दा अहिले नेपाली जनताले चाहेको के हो भने रवि लामिछानेको गन्तव्य कता हो, त्यो गन्तव्य स्पष्ट भएन। सबैभन्दा भ्रष्टाचार मुक्त समाज बनाउँछु, यो व्यवस्थाभित्र अवस्था बदल्छु, यी त गन्तव्य तोकिएका हुन्। अब रवि लामिछानेजीले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको उपलक्ष्यमा जो विज्ञप्ति सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ, हाम्रो गन्तव्य स्पष्ट छ भनेर भन्नुभएको छ। तर गन्तव्य उहाँले मुखले मात्र भनेर गन्तव्य स्पष्ट हुँदैन, हामीले देखिरहेका छैनौँ। हामीले उहाँको गन्तव्य कता हो भन्ने कुरो प्रष्ट बुझिरहेका छैनौँ। मानिसहरूमा एउटा भ्रम सिर्जना हुन लागिरहेछ कि रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य पुराना राजनीतिक पार्टीका नेताहरूको गन्तव्य जता थियो त्यतैतिर मुखरित छ, त्यतैतिर गन्तव्य देखिँदैछ। भागबण्डामा सहमत हुने, भ्रष्टाचार विरुद्धको शक्तिशाली आयोग गठन गरौँ भन्ने कुरामा पुराना राजनीतिक दलका नेताहरूले असहमति जनाउँदाखेरि त्यसैमा घिसारिनुपर्ने परिस्थिति किन भइरहेछ त यो? यसले स्पष्ट गर्दछ कि रवि लामिछानेजीको गन्तव्य स्पष्ट छैन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य स्पष्ट छैन। अझ अगाडि बढेर भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्रीको जिम्मेवारीमा पुग्नुभएका नेताहरूको गन्तव्य स्पष्ट देखिएको छैन।
डाक्टर बाबुराम भट्टराईले नि हिजोकै दिनमा बोल्नुभएको थियो कि पुरानो पार्टीहरूसँग धेरै लसपस नगर्नु, रवि लामिछानेजी पुरानै पार्टीको गन्तव्यमा पुग्नुहुन्छ भन्ने।
यो त डाक्टर बाबुराम भट्टराईले भन्नुभयो। डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेजीलाई दिएको सुझाव हो यो। हिजो मात्र होइन, एउटा आफ्नै पार्टीको स्थापना दिवसको कार्यालयमा नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा पनि रवि लामिछानेजीको उपस्थिति थियो। त्यहाँ पनि बोल्ने क्रममा अब मुख्य उहाँ नै सभापति हुनुहुन्थ्यो कार्यक्रमको बाबुरामजी, उहाँले बोल्ने बेलामा पनि त्यही सुझाव दिनुभएको छ रवि लामिछानेजीहरूलाई। रवि लामिछानेजीलाई, जनमत पार्टीका सीके राउतजीलाई, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीलाई, सबैलाई तपाईँहरू पुरानासँग लसपसिन थाल्नु हो भने गन्तव्यमा तपाईँहरू पुग्न सक्नुहुन्न भन्ने कुरा वास्तवमा हो, सही कुरा हो। डाक्टर बाबुराम भट्टराईले भनेको कुरामा मलाई त कता कता यो सही भनिराख्नु भएको छ डाक्टर बाबुराम भट्टराईले भन्ने जस्तो लाग्छ मलाई। किन डाक्टर बाबुराम भट्टराईका पनि केही कमी कमजोरीहरू भए होलान्, तर उहाँले अब पुराना राजनीतिक दलका नेताहरूसँग घिसारिएर अगाडि बढ्ने हो भनेदेखि अब गन्तव्य स्पष्ट हुँदैन। तत्कालको अवस्थामा नेकपा माओवादी केन्द्र अथवा तत्कालीन नेकपा माओवादी छोडेर डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको निर्माण गरेर अगाडि बढ्न खोज्नु भएको थियो। त्यो बेला आश्चर्य लागेको थियो, किन यति राम्रो स्थान थियो नेकपा माओवादीमा, डाक्टर बाबुराम भट्टराई दोस्रो वरीयतामा हुनुहुन्थ्यो, उहाँले यो पार्टी किन छोड्नु भएको होला? यति बृहत आकारको पार्टी थियो, यो पार्टीलाई नै अगाडि बढाएर लानुपर्ने भन्ने कुरो चाहिँ लागेको थियो। तर प्रचण्डको गन्तव्य पुराना राजनीतिक पार्टीहरूसँग घिसारिएर, उनीहरूसँगै लम्पसार परेर उनीहरूकै विकृति जन्ने बाटोमा अगाडि बढ्ने गतिविधि देख्नुभयो डाक्टर बाबुराम भट्टराईले। त्यो परिणामहरूले पनि त्यो देखाइराखेको छ। अब पुराना पार्टी
प्रचण्डसँग सङ्गत गरेका नेता हुन् डाक्टर बाबुराम भट्टराई।
अब जनयुद्धबाटै अब प्रचण्डसँगको सङ्गत त भयो नै, जनयुद्धमै सँगसँगै हुनुहुन्थ्यो उहाँहरू। जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदा पनि एउटै निवासमा बसेर बिताउनु भयो उहाँहरूले। त मैले के देख्छु भने शान्ति प्रक्रियामा आइसकेपछि डाक्टर बाबुराम भट्टराईले हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको जस्तो गन्तव्य तय गरेर अगाडि नजाउँ, अलि फरक तरिकाले हिँड्नुपर्छ। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेका नेपाली जनताबाट आलोचित राजनीतिक पार्टीहरू हुन्, नेपाली जनताले तिरस्कार गरेका राजनीतिक पार्टीहरू हुन्। यी दुवै राजनीतिक पार्टीहरूले नेपालको हितमा काम गरेका छैनन्। नेपालका स्थापित उद्योगहरू सबै बिक्री गर्ने काम यी दुईटै पार्टीहरूले गरे। नेपालका जलसम्पदाहरू सबै भारतको पोल्टामा दिने काम यिनै दुईटा पार्टीहरूले गरे, नेकपा एमाले र नेपाली काङ्ग्रेसले। त्यसकारण यी दुईटा पार्टीहरूको गन्तव्यमा हामी जान हुँदैन, यिनीबाट हामी अलग फरक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने दबाब डाक्टर बाबुरामले प्रचण्डमाथि सशक्त दबाब पार्नुभएकै हो। त्यो सार्वजनिक हुँदै आएकै हो। त्यही क्रममा अझ धोबीघाट बैठक भनेर निकै चर्चित बैठक छ नेकपा माओवादीको तत्कालीन अवस्थाको। त्यहाँ नारायण काजीजीको निवास थियो, त्यो निवासमा बैठक भएको थियो। त्यो बैठकले जब डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर समझदारी बनायो, त्यसपछि प्रचण्डजीमा खलबली मचिएको हो। प्रचण्डजीलाई एक्लो बनाएर अरू सबै माओवादी कित्ताका नेताहरू मोहन वैद्यसँगै हुनुहुन्थ्यो, विप्लवसँगै हुनुहुन्थ्यो, बाबुराम भट्टराईसँगै हुनुहुन्थ्यो, नारायण काजीसँगै हुनुहुन्थ्यो, सिपी गजुरेलसँगै हुनुहुन्थ्यो। सबै नेताहरूले प्रचण्डलाई एक्लो बनाएर डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढाइदिनु भयो। त्यसपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। तर प्रधानमन्त्री बनेपछि डाक्टर बाबुराम भट्टराईले कुनै पनि विवादित काम गरेको पाइएन। छोटो समय प्रधानमन्त्री बनेको भए पनि बाबुरामले सरकारको नेतृत्व गरेको बेला यो काम गलत गर्यो बाबुरामले भनेर आरोपित गर्ने ठाउँ कतै पनि देखिएन। उनले गरेका कामहरू अझ पनि प्रभावकारी। एउटा प्रशंसा काठमाडौँ सहरभित्र सडकमा हिँड्ने बेला, सडकमा गुड्ने बेला यो सडक त बाबुरामले विस्तार गरेको हो भनेर भन्ने मानिसहरू अहिले पनि पाइन्छन्। बबरमहलको सडकको विस्तार लगायत काठमाडौँ सहरभित्रको सडकलाई विस्तार गर्ने काममा डाक्टर बाबुराम भट्टराईको ठुलो योगदान छ। त्यो मात्र होइन, बाबुराम भट्टराईले अर्थतन्त्रलाई पनि अलिकति केही सबल बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा अब अलि लामो समय डाक्टर बाबुराम भट्टराईले सरकारको नेतृत्व गरेर अगाडि जान पाएको भएपछि केही राम्रो जग बसाल्थे उनले।
हिजो रासपाकै स्थापना दिवसको दिनमा धेरै शीर्ष नेताहरूले रासपाको पार्टी कार्यालयमा घन्टी बजाए, तर केपी ओलीले बजाएनन्। यसले के अपमानको सन्देश दिन खोज्या हो कि के?
त्यो कुनै ठुलो कुरो होइन। अब केपी ओलीलाई बजाउन मन लागेन, उहाँ आफ्नो आफ्नो खालको आफ्नै तरिकाको प्रचार गर्न रमाउने मान्छे हुनुहुन्छ उहाँ। अब तथापि केपी ओलीमा केही भिजनहरू छन्, नभएको होइन, केपी ओली पनि भिजन भएको मान्छे हो। तर उहाँ बहकिनुहुन्छ भन्ने कुरा तमाम घटनाक्रमहरूले स्पष्ट गर्छन्। जस्तो महाकाली सन्धिकै सवालमा केपी ओली बहकिनुभयो, अब दुई दुई पटक प्रधानमन्त्री बन्नुभयो, दुई दुई पटक प्रधानमन्त्री बन्दा पनि केपी ओलीले जे जे सपनाहरू बाँड्नुभयो नेपाली जनताका बिचमा, ती सपनाहरूलाई कमसेकम कार्यान्वयन गराउनको निम्ति प्रयास गर्नुपर्ने त्यतातिर प्रयास देखिएन। बिना कामका नेपाली जनतालाई कामै नलाग्ने भ्यू टावरहरू निर्माणको अभियानै चलाउनु भयो। ठाउँ ठाउँमा भ्यू टावर निर्माणको अभियान चलाएर देशको राजस्व सिद्ध्याउने काम गर्नुभयो। अब त्यो पशुपतिको के अरे जलहरी, सुनको जलहरी लगाएर पशुपतिलाई सिँगार्ने काम गर्नुभयो। त्यो त्यत्रो परिमाणको सुन ले त्यो पशुपतिलाई सिँगारेर त्यो पशुपति शक्तिशाली हुने त होइन।
त्यसमै बरु भ्रष्टाचारको एउटा अर्को।
आखिर चाहे सुनले मूर्ति बनाऊ, चाहे माटाले मूर्ति बनाऊ, चाहे चाँदीले मूर्ति बनाऊ, चाहे तामाले मूर्ति बनाऊ, जुनसुकै धातु अथवा जुनसुकै वस्तुले मूर्ति बनाए पनि त्यो मूर्तिको शक्ति भनेको केही पनि होइन। त्यो निर्जीव वस्तु हो। निर्जीव वस्तुप्रति नेपाली जनताको आस्था एउटा धार्मिक आस्थाको कारणले गर्दा हुनु बेग्लै कुरा हो। तथापि त्यहाँ गएर जतिसुकै लम्पसार परेर पूजा गरे पनि, जतिसुकै किलो सुनले सिँगारे पनि, लाखौँ करोडौँ रुपियाँ त्यहाँ लगेर दान चढाए पनि त्यसबाट थप वरदान पाइने कुरो केही पनि होइन। त्यो आस्था हो, एउटा धार्मिक आस्थाले मानिसहरूलाई त्यहाँ लगिदिन्छ, पुर्याइदिन्छ। आस्था नहुनेहरूलाई त्यहाँ जान पर्ने बाध्यता पनि रहँदैन। त्यसले गर्दा केपी ओलीले अब त्यहाँ जलहरीलाई सिँगार्ने नाममा त्यत्रो सुन लगेर यो नेपाल जस्तो गरिब देश, जुन देशका जनताले खान पाइरहेका छैनन्, जुन देशका जनताका छोराछोरीले पढ्न पाइरहेका छैनन्, जुन देशका जनताले उपचार गर्ने राम्रो अस्पताल पाइरहेका छैनन्, पशुपतिलाई सुनको जलहरीले त्यो पनि 100 किलोभन्दा बढी, 108 किलो क्यारे सुनले त्यो त्यत्रो रकम लगेर त्यहाँ खन्याउनु पर्ने के आवश्यकता थियो? त्यसले गर्दा केपी ओलीजीका हावादारी प्रचार शैलीहरू छन्। अब त्यहाँ पनि अब त्यो गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउने एउटा मान्यता, सबै नेताहरूलाई घन्टी बजाउन लगाउने भन्ने एउटा स्वागतको एउटा शैली हो। त्यो स्वागतको शैली अपनाएको थियो। त्यो स्वागतको पनि उहाँले अवज्ञा गर्नुभयो भन्छु म। किनभने आमन्त्रित अतिथिको रूपमा गइसकेपछि जे स्वागत गर्छन्, जे खान दिन्छन् त्यो खान पर्यो नि। घन्टी बजाइदिनुहोस् हजुर, बजाइदिनु पर्यो। केही अब प्रसाद खान दिन्छन् भने खाइदिनु पर्यो प्रसाद। अब उहाँ चाहिँ गएर अब त्यहाँ रमाइलो लाग्यो उहाँलाई, एउटा तानमा गएर बसिदिनु भयो। गाँजाको त्यो कपडा उत्पादन गर्ने जो देखाइयो, गाँजाका उत्पादनहरू जुत्ता सुत्ता के के कोटसोट के के देखाइएका थिए ती अवलोकन गर्नुभयो सबै नेताहरूले। त्यो एउटा नयाँ शैलीको एउटा प्रचार पनि देखायो राष्ट्रिय स्वतन्त्र पार्टीले, ताकि अहिलेसम्म अरू राजनीतिक दलहरूले आयोजना गर्ने आफ्नो स्थापना दिवसमा यस्तो कार्यक्रमहरू देखाइएको थिएन। जो नयाँ शैलीको कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ त्यो चाहिँ राम्रो पक्ष हो।
रवि लामिछानेले हिजो भाषण गर्ने क्रममा आफ्नो पार्टीको स्थापना दिवसको दिनमा एउटा गम्भीर वाक्य पनि बोले। उसले के भन्यो भन्दाखेरि हामी पहाडको बाटो हिँडिरहेका छौँ सिस्नो समातेर भने। यसले चाहिँ के सन्देश?
अनि त्यो भाषण होइन, उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको हो। विज्ञप्तिलाई कतिपयले भाषण भनेर पनि लेखे लेख्नलाई, तर उहाँले बोलेको कुरा के हो भनेपछि अब यही देखियो नि त, पहाड छिचोल्दै हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, यात्रा त कष्टकर हो नि त, सरकारमा हिँडेर काम गर्नु भने त यात्रा कष्टकर हो। तर सर्वोच्च अदालत लगायत संसदको अवरोध पनि झेलिरहनु भएको छ, त्यो भनेको एउटा सिस्नो समातेरै यात्रा गरिरहनु भएको छ उहाँ। कुन बेला सर्वोच्च अदालतले झटारो हान्ने हो, कुन बेला संसदको जो विशेष छानबिन समिति भनेर गठन गरिया छ, निश्चित सहकारीहरूलाई तोकिया छ, तर नेपाली काङ्ग्रेसका सांसदहरूले बोले नि त, उनीहरूले त आफ्नो मनसाय के हो, त्यो समितिको मनसाय के हो भनेपछि रवि लामिछानेले नैतिक आधारमा राजीनामा गरून् भन्ने दबाब हो यो हाम्रो। यो दबाब नैतिकताकै आधारमा उनले राजीनामा गर्नुपर्छ अब भनेर पनि आए। तर रवि लामिछानेले नखाएको बिख किन लाग्छ र मलाई, मैले गल्ती गरेको छैन, म किन राजीनामा गरेर पन्छिन खोज्ने भनिराख्नु भएको छ। तर सर्वोच्च अदालतमा यदि आइहालेछन् रवि लामिछानेका विरुद्धमा प्रमाणहरू र सर्वोच्च अदालतबाट त्यो खालको निर्णय गरिएछ भनेपछि रवि लामिछानेले त्यो बेला नैतिक मात्रै होइन कि अब कानुनी संवैधानिक सबै आधारको प्रेसर पर्न जान्छ। त्यो भनेको सिस्नोको मुठो नै हो।
यदि प्रमाण भएको भए त हिजोकै दिनमा पेश गरिदिइहाल्थे नि अदालतमा।
होइन, अब बहस सकिएको छैन। अरू धेरै के अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले बहस गर्ने क्रम जारी नै छ। त्यसकारण बहस गर्ने क्रम नसकिएको हुनाले यो मुद्दालाई असार 18 गते फेरि बहसको निरन्तरता दिएको छ। त्यो दिन पनि बहस हुन्छ, त्यस दिन निर्णय पनि हुन सक्छ। त्यो दिन पनि बहस सकिएन भने फेरि अर्को पेशी पनि चल्न सक्छ, अथवा अरू केही प्रमाणहरू मगाउने चाहना इजलासको भयो, यदि निर्णय दिन प्रमाणको पर्याप्तता भएन भनेपछि न्यायाधीशहरूले फेरि अरू प्रमाण पनि माग्न पर्ने अवस्था हुन सक्छ। अब के हुन्छ त्यस दिन मात्रै भन्न सकिने कुरा हो।
अहिले जनस्तरमा दुईटा प्रश्न उब्जिएको छ। एउटा, जीबी राई अब पत्ता त लाए, तर नेपालमा उपस्थित हुन सक्ने हो या नहुन सक्ने हो?
होइन, पत्ता लागिसकेको भए पनि जीबी राई अब लुके फेरि, किनभने हामीले
उसले त मलेसियाको नागरिकता पनि प्राप्त गरेको कुरा पनि त आएको छ चर्चामा।
लोकेसन ट्र्यापिङ गरिसक्यौँ भनेर गृहमन्त्रीजीले बोलेपछि लौ अब म भाग्नुपर्छ, लुक्नुपर्छ भन्ने कुरा सचेतता त जीबी राईमा भयो। यो गृहमन्त्री रवि लामिछानेले अलि कच्चा काम गर्नुभएको हो। यदि लोकेसन ट्र्यापिङ भइसकेको थियो भने पनि त्यो सार्वजनिक गर्नु जरुरी थिएन,
ट्र्यापिङ भइसकेको मान्छेलाई त
पक्राउ गर्नुपर्ने हो, पक्राउ गरेर जसरी पनि ल्याउनु पर्ने हो। तर सुनिएको छ अब जीबी राईले अब मलेसियाको कानुन अनुसार केही रकम, अलि ठुलै रकम तिरेपछि, बुझाएपछि, राजस्व बुझाएपछि त्यहाँको नागरिकले पाउने अधिकार सरह प्राप्त गरेर त्यहाँकै नागरिकको रूपमा बस्न पाइन्छ भन्ने कुरो सुनिएको छ। अब त्यो वास्तविकता के हो जानकारी पाइया छैन। अब त्यो हचुवाको भरमा बोल्न पनि त्यति उपयुक्त हुँदैन। तथापि केही मिडियाहरूमा यो कुरो आएको छ कि जीबी राईले मलेसियाको नागरिकता प्राप्त गरिसके, जीबी राईले मलेसियामा उद्योग पनि सञ्चालन गरिसकेका छन्, जीबी राईले केही व्यक्तिहरूलाई त्यहाँ केही व्यक्तिहरूलाई रोजगारी समेत दिनुपर्ने हुन्छ त्यस्तो व्यक्तिले त्यहाँको नागरिकता प्राप्त गर्नलाई, त्यो हैसियत पनि उनले बनाइसकेका छन्। त्यसकारण मलेसियाले सुपुर्दगी गर्न उनलाई बन्दैन, सुपुर्दगी सन्धि पनि नेपाल र मलेसियाको बिचमा छैन भन्ने कुरा पनि आइरहेका छन्। अब त्यो बढी कुरा चाहिँ अब हाम्रा गृहमन्त्री र मलेसियाका गृहमन्त्री बिचमा भएको संवाद के हो, जति रवि लामिछानेजीले बाहिर सार्वजनिक गर्नुभएको छ अथवा मलेसियाका गृहमन्त्रीले जति सार्वजनिक गरेका छन् त्यत्तिको आधारमा हामीले विश्लेषण गर्ने हो। त्यत्तिको आधारमा मात्रै विश्लेषण गर्दाखेरि सायद पक्राउ परिहाल्छन् कि भनेर आशा पनि पलाउँछ।
जीबी राई ट्र्याकिङमा भइसकेपछि त निगरानीमा पनि पक्कै होलान्। त्यत्रो ठुलो अपराधीलाई कर्याप झ्याप पारेर ल्याएर
हुनसक्छ लुक्न, उनी लुक्न खोजे पनि लुक्न नपाउने हुनसक्छ। अहिले लोकेसन ट्र्यापिङमा परिसकेको छ भनेपछि उनी त्यो ठाउँबाट अन्त सर्दाखेरि पनि त निगरानी त होला नि त। आशा चाहिँ त्यो गरौँ हामी।